सबैभन्दा पहिलो कुरो 78 सालमा हामीले नेकपा एमालेबाट छुट्टिएर विद्रोह गरेर अर्को नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गऱ्यौँ। गठन गरिसके पश्चात करिब 4 वर्षको अन्तरालमा आरोह अवरोह पार गर्दै यो स्थितिमा आइपुगेका छौँ। तपाईँले भने जस्तै अहिले भर्खरै के हुन्छ कसो हुन्छ, केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। अब त्यो ठ्याक्कै यस्तै हुन्छ भनेर मैले अहिले भन्न सकिनँ। अब मेरो मत पनि साथीहरूको यसो एउटा कुरो के भने एकताको विरोधी कोही पनि छैन, होइन, एकताको विरोधी कोही पनि छैन, तर कसरी? र विशेष गरी तपाईँहरूको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा भदौ 23 गते र 24 गतेको पछिको परिस्थिति फरक छ। नेकपा एमाले भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, एकीकृत समाजवादी भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस्, अहिलेको जेएनजीको आन्दोलनले नयाँ पुस्ता यानि कि पुरानो नेतृत्वले छोड्न पर्यो भन्ने छ। मेरो मत चाहिने नयाँ पुस्तालाई हस्तान्तरण गर्ने पार्टीमा जनताको आकर्षण बढ्छ भन्ने मेरो बुझाइ छ। अरू निर्णय त पार्टीले के गर्दै जान्छ, त्यसपछि त्यहाँ पार्टीको 2/3 एकतिर छ, 3 करोड जनता कता छन्, जनता हेर्नु पर्यो नि, जनताको भावना के छ, पार्टीले मात्र गरेर हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले जनताको भावना पनि बुझेर, फेरि पनि म भन्छु 23 गते र 24 गतेको जेन–जी आन्दोलनपछि आम जनताले नयाँ नेतृत्व खोजेको छ।
अब हाम्रो पार्टीको बैठक चाहिँ बसिराखेको छ, यो महत्त्वपूर्ण बैठक हो। बैठकका धेरै एजेन्डाहरू छन्, त्यसमध्ये चाहिँ पार्टी एकता सम्बन्धी पनि एउटा एजेन्डा छ। र अहिले चाहिँ पछिल्लो समयमा माओवादी केन्द्रसँग नै हाम्रो छलफल चाहिँ जारी पनि छ, त्यसमा केही उपलब्धि अथवा केही सकारात्मक प्रगति पनि भएको छ। त्यो विषयमा बैठकमा चाहिँ हामीले सबै कुरा चाहिँ प्रष्ट रूपमा राखेका छौँ। यी विषयमा छलफल भयो, यी विषयमा हाम्रो बिचमा निकटता छ अथवा एकरूपता छ, यी विषयमा हामी अझै छलफल गरिरहेका छौँ। र कतिसम्म भने जति विषयहरूमा चाहिँ यति बेला सहमति हुन्छ ती विषयमा अहिले सहमति गरेर जान सकिन्छ। अहिले सहमत बन्न नसकेका कतिपय विषयहरूमा अथवा मतभिन्नता भयो भने पनि ती मतहरूलाई हामीले छलफल गर्दै जाने र महाधिवेशनबाट टुङ्ग्याउने खालको एउटा चाहिँ नीतिगत एउटा निष्कर्ष पनि छ। यस आधारमा चाहिँ यहाँ चाहिँ आज भोलिसम्म हाम्रो बैठकमा छलफल हुन्छ। त्यो बैठकमा चाहिँ छलफल गर्नका निम्ति हामीले अहिलेसम्मको प्रगतिको विवरण पनि प्रस्तुत गरेका छौँ। त्यसै आधारमा बैठकले छलफल गरेर एउटा निष्कर्ष निकाल्छ। अहिले चाहिँ माओवादीसँगको चाहिँ छलफल चाहिँ अलिक घनीभूत भएको छ, अरू पार्टीहरूसँग पनि हाम्रो चाहिँ छलफल भइराखेको छ। पार्टीको सचिवालयको बैठकले जो म्यान्डेट दिएको छ होइन, विचार सिद्धान्त कार्यक्रम मिल्ने चाहिँ पार्टीहरूसँग एकता गर्ने भन्ने म्यान्डेट दिएको छ। त्यसै अनुसारको कार्यदल बनाएको छ। त्यो कार्यदलले चाहिँ दिएको जिम्मेवारी पुरा गर्दै गइरहेको छ। अब यो बैठक भने चाहिँ हाम्रो पार्टीको सबैभन्दा माथिल्लो तह हो। यो बैठकमा छलफल हुन्छ, विचार विमर्श हुन्छ, केन्द्रीय सदस्यले आफ्ना विचारहरू राख्नुहुन्छ खुला खुलस्त, अनि छलफल गर्दै जाँदाखेरि एउटा निष्कर्षमा बैठक पुग्छ, निर्णयमा पुग्छ र बैठकले जे निर्णय गर्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। अब नेतृत्वसँगको चाहिँ अन्तरसङ्घर्ष एउटा कुरा हो, किनभने हाम्रो पार्टी चाहिँ पार्टीभित्रको जनवादलाई स्वीकार गर्छ, लोकतान्त्रिकरणको कुरालाई मान्छ होइन। पार्टीभित्र पनि लोकतन्त्र छ, बहस हुन्छ, छलफल हुन्छ, आफूलाई लागेका कुराहरू हामी त्यहाँ राख्छौँ, सबैले राख्छन्। अब जनवादी तरिकाले खुला खुलस्त तरिकाले छलफल गर्ने होइन। पार्टीभित्र अब पुनर्गठनको कुरा छ, पार्टी नेतृत्व हस्तान्तरणका कुरा छन्, यी तमाम कुरामा आफ्ना कुराहरू नेताहरूले राख्नुहुन्छ, राखिरहनु भएको छ। अल्टिमेटली त एउटा निष्कर्षमा पुग्नु पर्यो होइन। सकेसम्म चाहिँ सर्वसम्मतिले निर्णय हुन्छ, नभए विधि पद्धतिबाट चाहिँ बहुमतबाट निर्णय हुन्छ। अब निर्णय सबैले मान्ने हाम्रो परम्परा छ। त्यसकारण केन्द्रीय कमिटीको बैठकमा व्यापक छलफल गरेर एकताको बारेमा पनि अन्य विषयहरूमा पनि हामी व्यापक छलफल गर्छौँ, एउटा निष्कर्ष निकाल्छौँ, निर्णय गर्छौँ, त्यो निर्णय हामी लागू गर्छौँ। फरक मतको रूपमा त हाम्रो पार्टीभित्र आएको छैन। अहिले एकता गर्ने कि एकता अलि पछि गर्ने वा अलि बृहद खालको एकता गर्ने भन्ने अलि प्रोसिड्युरमा प्रक्रियाका बारेमा अलि छलफल भएको छ। अब कन्टेन्टका सन्दर्भमा हामीले कुरा राखेका छौँ, जस्तो चाहिँ मार्गदर्शक सिद्धान्त मार्क्सवादी लेनिनवादलाई मान्ने, त्यस्तै गरी क्रान्तिको कार्यक्रम कार्यदिशा भनेको समाजवादी नेपाली विशेषताको समाजवाद हाम्रो चाहिँ कार्यक्रम हुनेछ, क्रान्तिको कार्यक्रम हुनेछ भनेर हामीले निष्कर्ष निकालेका छौँ। अब हामी छ महिनाभित्र महाधिवेशन गर्ने खालको पनि हामी सहमतिमा पुगेका छौँ। अब तत्कालै चाहिँ राष्ट्रिय सम्मेलन र एकता राष्ट्रिय सम्मेलन गरेर त्यो राष्ट्रिय सम्मेलनबाट चाहिँ एकता घोषणा गर्ने, चुनावमा चाहिँ हामी अगाडि बढ्ने र 6 महिनाभित्र महाधिवेशन गर्ने र महाधिवेशनबाट चाहिँ पार्टीलाई नयाँ ढङ्गले नयाँ नेतृत्वका साथ नयाँ गतिका साथ अगाडि बढाउने भन्ने लगायतका विषयहरूमा हाम्रा बिचमा एक खालको सहमति भएको छ। अन्य विषयहरूमा पनि हामी सहमतिको नजिक छौँ, निष्कर्ष छिटै निस्कन्छ। पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ, मत मतान्तर पनि हुनसक्छ, सकेसम्म सर्वसम्मति हुन्छ, नभए चाहिँ प्रक्रियाबाट विधिबाट बहुमत अल्पमत गरेर निर्णय हुन्छ। जे निर्णय हुन्छ त्यो कुरा सबैले हामीले स्वीकार गर्छौँ। पार्टी एकता अहिले नगरौँ भन्ने निर्णय भयो, सबैले मान्नु पर्यो। पार्टी एकता चाहिँ अहिले गरौँ भन्ने निर्णय भयो, सबैले मान्नु पर्यो। यो हाम्रो चाहिँ एउटा विधि पद्धति हो। एकता गर्दाखेरि अलि यसलाई व्यापक बनाऊ, फराकिलो बनाऊ, बृहत बनाऊ, अझै छलफल गरौँ भन्ने एउटा कुरा भयो। अब त्यो चिज पास भयो भने चाहिँ त्यो प्रस्ताव पास भए त्यही हामी सबैले अथवा पार्टीले लागू गर्छ, होइन एकता चाहिँ अब छिटो गरौँ भन्ने निर्णय भयो भने सबैले त्यो कुरा मान्ने कुरा हुन्छ। यो त हाम्रो आन्तरिक जनवाद, आन्तरिक लोकतन्त्रको कुरा हो। जुन जेन–जी आन्दोलन भयो, विद्रोह भयो, त्यो एउटा ऐतिहासिक थियो। त्यसले धेरै ठुल्ठुला उपलब्धि पनि प्राप्त गरेको छ र वास्तवमा चाहिँ अब हिजो पनि जेन–जी राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू, जेन–जी आन्दोलनका नेताहरू र सरकारका बिचमा एउटा सर्वपक्षीय बैठक पनि भयो। म आफै पनि त्यो बैठकमा सहभागी थिएँ। अब यसरी हेर्दाखेरि के छ भने हामीले पहिले नै, जस्तो हाम्रो पार्टीले त 23 गते दिउँसो त्यही दिन हाम्रो सचिवालयको बैठक थियो, जेन–जी आन्दोलनका मागहरू हामीले समर्थन गरेका थियौँ, किनभने उहाँहरूले त भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, व्यथितिको विरुद्धमा उहाँहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो। त्यसैले त्यो आन्दोलनको हामीले त्यति बेलै समर्थन गऱ्यौँ, दमन गर्न हुँदैन भनेर पनि हामीले भन्यौँ। त्यसपछि पनि हामीले जेन–जी आन्दोलनबाट उठाइएका सामान्यतया सबैजसो मागहरू होइन, राजनीतिक स्थिरताको कुरा होला अथवा चाहिँ संविधान संशोधनको मुद्दा होला, या चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा होला, सम्पत्ति छानबिनको कुरा होला, कुशासनको अन्त्य र सुशासन स्थापना गर्ने कुरा होला, जनतालाई चाहिँ डेलिभरी दिने कुरा, यी तमाम कुरामा उहाँहरू र हाम्रो बिचमा मतैक्यता छ, एकमत छ। हामी उहाँहरूका मागहरू समर्थन गर्छौँ, उहाँहरूले हाम्रा मागहरू समर्थन गर्नुहुन्छ। यो खालको स्थिति छ।
पार्टीहरू मूलत विचारमा, सिद्धान्तमा, नेतृत्वमा, दृष्टिकोणमा, व्यवहारमा, कार्यशैलीमा एकरूपता आइसके पछाडि भिन्न रहेका पार्टीहरू एक ठाउँ उभिनुपर्छ भन्ने सैद्धान्तिक आधार हो। त्यो सैद्धान्तिक आधारमा आज सबैभन्दा नजिक चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छन्। वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, हिजो गरेको सहकार्यको रूपमा हेर्दाखेरि अब एकताको चरणमा यी दुई पार्टी लगायतका अन्य वामपन्थी पार्टीहरू एकतामा जाँदैछन्। यो एकतामा जाने कुरालाई आफ्नो चाहिँ साङ्गठनिक संरचनाबाट अनुमोदन गर्नु पर्यो। हो, यो साङ्गठनिक संरचना केन्द्रीय कमिटीबाट हामी अनुमोदन गर्छौँ, विचारलाई अनुमोदन गर्छौँ। विचारलाई अनुमोदन गर्छौँ भनेको दुईटा पार्टीको कार्यदलले जुन विचार ल्याएको छ त्यो विचारबारे छलफल गर्छौँ, त्यसमा संशोधन गर्नुपर्ने कुरा छ भने संशोधन गर्छौँ, त्यसबाट त्यसलाई हामीले पारित गर्छौँ। त्यसबाट माओवादी केन्द्रको पनि बैठक बस्छ। बैठक बसेर हामी यो एकताको बृहत वामपन्थी एकता ध्रुवीकरणको आवश्यकतालाई आह्वान गर्छौँ। हामी अन्य वामपन्थीहरूलाई पनि यो नेकपाकालीन, मैले भने नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको त्यो अवस्थालाई अब हामी कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणलाई त्यो अवस्थामा पुर्याउँछौँ भन्ने अठोटका साथ हामी बैठक बसेका छौँ र यही बैठकले हामी एकतामा जान्छौँ। र यो बैठक त्यस्तो बैठक हो जसले वामपन्थीहरूलाई विचारको हिसाबले एकातिर माओवाद छोड्दैछ, अर्कोतिर व्यक्तिवाद, ओलिजमलाई परास्त गर्ने विचारलाई हामी लिएर जाँदैछौँ भनेको समाजवादी, नेपाली विशेषताको समाजवादी विचारलाई दोहोऱ्याउने यो कोसेढुङ्गाको रूपमा हामीले यो बैठकलाई लिएका छौँ र यही कोसेढुङ्गाको बैठक हो जसले एकतालाई आह्वान गर्छ। यो पार्टी अधीनस्थ मान्छे हो होइन, म लामो अखिलको चाहिँ नेतृत्व गरेर आएको मान्छे, त्यसो भएको कारणले पार्टीले लिने कुरा नै चाहिँ मेरो कुरा हुन्छ। र साथै मेरो कुरा के हुन्छ अझ थप अगाडि भन्दा यो ढिलो भयो, हामी नेकपाकालीन अवस्थै फुट्नुहुन्न थियो, हामी विभाजन हुनुहुन्न थियो, त्यो विभाजनै हाम्रो लागि दुर्भाग्य बन्यो र आज देशको अवस्था यो ठाउँमा पुग्यो। केपी ओलीको कारणले आज देशको अवस्था यो ठाउँमा पुग्यो, नेकपा टुक्रियो होइन। आज यो चाहिँ प्रधानमन्त्री उनी भए, देशै विध्वंसको स्थितिमा बन्ने स्थिति बन्यो। त्यसो भएको कारणले हामीले एकता नै चाहिँ बढी जोड दिने र विभाजनलाई होइन एकतालाई नै रोज्नुपर्छ र एकताभित्र नै हाम्रो भविष्य, देशको भविष्य, आउँदो पुस्ताको भविष्य छ भन्ने कुरामा मेरो दृढ सङ्कल्पित छु म। आन्दोलनको हिसाबले सबैभन्दा राम्रो आन्दोलन गरेर उनीहरूले अगाडि बढेका हुन् र त्यसमा हाम्रो पनि समर्थन थियो। तर जेन–जीले जो माग उठायो, तर जेन–जीले माग अनुसार त यो आन्दोलनको बैठान त भएन, त्यसको बिसौनी त भएन। तपाईँ जेन–जीको कुरा के थियो? नयाँ थियो, नयाँ पुस्ताको कुरा थियो। तर के भयो, जेन–जीको आन्दोलनलाई हाइज्याक गरेर 73 वर्षको मान्छे आज देशको नेतृत्वमा पुग्नुभयो। त्यसो भएको कारणले यो जेन–जीको आवरणमा पनि जे किसिमको गतिविधि भइरहेको छ देशमा, यो अत्यन्तै निन्दनीय छ। तपाईँ जेन–जीको नाममा जे किसिमको विध्वंस भइरहेको, उनीहरूको नाममा विध्वंस भयो, त्यो अत्यन्तै निन्दनीय छ। जेन–जीको त्यो फेम छ नि, त्यो फेम चाहिँ असल ठाउँमा, असल भावमा, देश विकासको भावमा, परिवर्तनको भावमा, नयाँ नेतृत्वको भावमा लिएर जानुपर्ने त्यो देखिएन। अब यहाँको चाहिँ आवश्यकता नै हो बढीभन्दा फुटेर त हामी कहीँ पुग्दैनौँ। जुट्यौँ भने त कम्तीमा जुटेको आधारमा त हामी त्यो शक्तिले त देशलाई निर्माण गर्न सकिन्छ, विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ। ठुलो शक्तिले विकासको एजेन्डा दृष्टिकोण लिएर गयो भने त्यो ठुलै रूपमा लागू हुन्छ, कार्यान्वयन हुन्छ। तर सानो शक्तिले त्यो कार्यान्वयन गर्न सक्दैन। त्यो आवश्यकताको महसुस भएर नै हामी एकतामा गएको हो। पार्टीको आफ्नै साङ्गठनिक अभ्यास छ होइन, आफ्ना सबैले आफ्नो विचारहरू राख्न पाउनुहुन्छ बैठकमा, सबैको छलफल चाहिँ बैठकमा हुन्छ। तर निर्णय चाहिँ सबैभन्दा बढी विचार कुन आउँछ त्यही हुन्छ। सबभन्दा बढी विचार, सबैभन्दा बढी भाव कुन विचारमा केन्द्रित हुन्छ, उद्वेलित हुन्छ भन्दाखेरि एकतामा हुन्छ। त्यही विचार चाहिँ पास हुन्छ, त्यही विचार हामी लिएर जान्छौँ। फरक कुरा त राख्न पाइन्छ नि, यो लोकतान्त्रिक विधि छ। हामी त जनवादी केन्द्रीयता चाहिँ लेनिनवादी सङ्गठनको सिद्धान्त अप्नाएर आएका मान्छे हौँ। फरक कुरा राख्न पाइन्छ, फरक कुरालाई चाहिँ अगाडि प्रस्तावकै रूपमा लिएर जान पाइन्छ। तर सबभन्दा बढी कुन कुरा चाहिँ बैठकले अनुमोदन गर्छ, कुन एजेन्डालाई, कुन दृष्टिकोणलाई, कुन मूल मान्यतालाई बोक्छ, त्यही नै पार्टीको निर्णय हो र त्यही कुरा नै आजको आवश्यकता हो। र आज सबैको, केही मान्छेको कुण्ठा बाहेक, केही मान्छेको स्वार्थ बाहेक, केही मान्छेको पदी आकाङ्क्षा बाहेक सबै मान्छे एकतामा जानुपर्छ भन्नेमा सबै चाहिँ केन्द्रीय कमिटीको नेताहरू हुनुहुन्छ।
हामी एकीकरणको यो चाहिँ हाम्रो विचार मिल्नेहरूको, विचार मिल्ने समूहहरूको बिचको एकता। हिजो हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै जाँदा वामपन्थी विचार राखेकाहरू धेरै शक्तिहरू थिए। ती शक्तिहरूलाई मिलाएर नेकपा एमाले बनाएका थियौँ। नेकपा एमाले चाहिँ फेरि के गर्यो भन्दाखेरि ठुलो त बनायौँ, तर त्यसको नेतृत्व यस्तो भयो कि दक्षिणपन्थी भासमा, अर्थात् वामपन्थीहरूको मूल उद्देश्य उसले जानुपर्ने जुन मूल बाटो हो त्योभन्दा अलि बाहिर भट्किएपछि हामीले त्यहाँ सच्याउनका लागि विभिन्न प्रयत्नहरू गऱ्यौँ, बैठक बस्ने कुराहरू गऱ्यौँ। भनेको दक्षिणपन्थीहरूले आफूलाई बैठकबाट जसरी भाग्छन् या त्यो ठाउँबाट अन्त पुग्छन्, वामपन्थीहरू चाहिँ विचारमा, सङ्घर्षमा, जनताको पीडामा आफ्ना कुराहरूलाई स्पष्टसँग राख्ने र तिनीहरूलाई त्यो विचारलाई गोलबन्द गर्ने र त्यसलाई चाहिँ आफू सरकारमा आइसकेपछि त्यसलाई परिवर्तनका लागि ती कदमहरू चाल्ने जुन कुराहरू हुन्छ त्यो कदमहरू नचालेर उहाँ चाहिँ मोज मस्तीतिर, हो हल्लातिर लागिसकेपछि आन्दोलनको बाटोभन्दा अन्तै गइसकेपछि हामी त्यो वामपन्थी शक्तिलाई जोगाउनुपर्छ, यो देशको रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ भनेर हामीले एउटा पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बनायौँ। त्यो पार्टी बनाउँदै हामीले के भनेका थियौँ भन्दाखेरि विचार मिल्नेहरू, हाम्रो सिद्धान्तसँग एकीकृत हुन चाहनेहरूसँगको हाम्रो जहिले पनि संवाद खुला रहन्छ र त्यो खुला संवादका साथ हामी चाहिँ यो देशलाई निर्माण गर्नुपर्छ, राष्ट्रिय शक्तिहरू एक हुनुपर्छ, राष्ट्रवादीहरू एक हुनुपर्छ, त्यो राष्ट्रवादी शक्ति वामपन्थी शक्तिहरू एक हुनुपर्छ। त्यसले के भन्छ भन्दाखेरि गरिबका बारेमा बोल्छ, गरिबलाई कसरी उन्नत जीवन दिन सकिन्छ, पिल्सिएका जनताहरूको बारेमा बोल्छ, कसरी त्यो पिल्सिएको भूमिबाट अलि बाहिर उठाउन सकिन्छ, शिक्षाका बारेमा बोल्छ, जसले राम्रो शिक्षा, गुणस्तरीय शिक्षाहरू ल्याउन सकिन्छ, स्वास्थ्यका बारेमा सोध्छ, यही कुराहरूलाई सोच्ने कुराहरूको हुँदा यी पार्टीहरू जसले जनताको जनजीविकाको हरेक दिनका जीवन र भान्सामा भएका दुःख जो समस्याहरू छन् त्यो समस्याबाट निस्किने र सानो सानो व्यवसाय गर्ने व्यवसाय या ठुलो गर्ने व्यवसाय होस्, ती व्यवसायहरूका बारेमा पनि हाम्रो दृष्टिकोणमा एकता हुने शक्तिसँगको बढ्नुपर्छ भन्ने छ। अहिले त्यही ढङ्गबाट हामीले सोचिरहेका छौँ, ती शक्तिहरूसँगको गोलबन्द गर्ने हाम्रो कुराहरू चलिरहेको छ। व्यक्तिगत भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र हामी जान खोजेको दिशा के हो भन्दा हेर्दा हामी त्यस्ता खालका शक्तिहरू फरक फरक ठाउँमा रहनु हुँदैन, एक ठाउँमा रहेर जाँदा नै मूल शक्ति हुन्छ। र अहिले जेनजीले उठाएको मुद्दा, भ्रष्टाचारको मुद्दा, सुशासनका मुद्दा र कार्यालयमा जाँदाखेरिको जुन लेन्दी प्रक्रिया छ त्यसलाई हटाउनुपर्छ भन्ने मुद्दा, यी सबै मुद्दाहरू हाम्रा मुद्दाहरू, यी सबै मुद्दाहरू हाम्रा मुद्दाहरू। त्यसकारणले आम जेनजीहरू पनि यो पक्षमा छन् कि यस्ता खालका शक्तिहरू एक ठाउँमा उभियोस् र हाम्रो देश बनाउन अगाडि बढोस् भन्ने ठाउँमा छ। त्यसकारणले हामी जेनजीको भावना अनुसार पनि, आन्दोलनको मूल स्पिरिट अनुसार पनि र समाजमा रहेको व्यथितिलाई पनि हटाउनका लागि, त्यसलाई पनि एकीकृत गर्नका लागि समूह समूहमा रहेका ती भावना बोक्नेहरूको बीचको एकता बनाएर एउटा शक्ति निर्माण गर्ने पक्षमा छौँ। सुकेधारा चोकमा धेरै पसलहरू छन्। हामी के भनिरहेका छौँ भन्दाखेरि ती धेरै पसलहरू आवश्यक छ कि छैन? ती धेरै पसलहरूले एकै खालका कामहरू गर्न ठिक हुन्छ कि हुन्न? तिनीहरूको सुरक्षा हुन्छ कि हुन्न? तिनीहरूको कुनै पनि चिजको बिक्रीको ग्यारेन्टी हुन्छ कि हुन्न? र अर्को शक्ति के भनिरहेछ भन्दाखेरि धेरै पसलहरू खुल्न दिउँ, उनले बेचुन्, मुनाफा कमाउन्, उनीहरू बाँच्छन् कि बाँच्दैनन् त्योसँग उसलाई मतलब छैन, उनीहरू घाटा खान्छन् कि सकिन्छन् कि के गर्छन्सँग मतलब छैन। एउटा पसल दर्ता गर्दा पनि कर उठाउँ र त्यो कर पसल बन्द गर्दा पनि कर, घाटा लाएर गर्दा नि कर तिरुन् भन्ने मान्यतामा छन्। हामी चाहिँ के सोचिरहेछौँ भन्दा ती सबै पसलहरू चल्नुपर्छ। यदि पसल त्यस कारणले चलेन भने त्यसलाई राज्यले उठाउन सक्नुपर्छ, त्यो फन्डामेन्टल युनिटसहितको राज्य निर्माण गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ। यो गर्नका लागि ल मलाई भनिदिनुहोस्, कोही दाजुभाइ दिदीबहिनीहरू गरिब दुखी उपचार गर्न नपाएको स्थितिलाई राज्यले हेर्नुपर्छ कि पर्दैन त? यदि त आफै कमा, तैँले तेरो उपचारको ग्यारेन्टी त आफै गर्नुपर्छ भन्ने हो भने यो राज्य किन चाहिन्छ त? चाहिँदै चाहिँदैन। त्यस कारणले यो राज्य त्यस्ता व्यक्तिका लागि हुनुपर्छ भन्नका लागि पनि एकीकरण आवश्यकता छ।
वामपन्थी शक्तिहरू, नेपालमा रहेका वामपन्थी शक्तिहरू सबै एकजुट भएर जानको लागि हामी सबैजना त्यही अनुसारले माइन्ड मेकअप पनि गरेका छौँ। र यो आजको यो आन्दोलन र यो जुन जेन–जी आन्दोलनको जुन जेन–जी आन्दोलनले देखाएको जुन अवस्था छ, यो वामपन्थी शक्तिहरू एक भएर जानुपर्छ भन्ने नै हाम्रो मान्यता हो। कतिपय नेताहरूलाई आफ्नो पद के हुने, आफ्नो स्थान के हुने भन्ने विषयमा उहाँहरूलाई आफ्नो पद सङ्कटमा पर्छ कि भन्ने उहाँहरूलाई लाएर यो एकताको विरोधी भाषा बोलिरहनु भएको छ। मलाई लाग्छ यो सिङ्गो कम्युनिस्ट पार्टी एकताको लागि हामीले यो कसको स्थान के रहने, पद के रहने भन्दा पनि यो मुलुकको हितमा के हुन्छ भन्ने कुरा सोचेर अहिले यी सम्पूर्ण कुरालाई थाँती राखेर हामी कम्युनिस्ट वामपन्थी एकताहरूको, वामपन्थी शक्तिहरूको एकताको विकल्प छैन भन्ने नै हाम्रो मान्यता हो। होइन, यो आफआफ्नो मत त राख्न पाइहाल्यो। अब कतिपय कमरेडहरूले एमालेसँग गर्दा ठिक हुन्छ कि भन्ने कुरा पनि राख्नु भएको छ। त्यसमा चाहिँ के हुन्छ भने वामपन्थी शक्तिहरू चाहे एमाले होस् चाहे अन्य साना साना जति पनि वामपन्थी शक्तिहरू छन् सबैलाई एउटा शक्तिको रूपमा बनाएर लानको लागि र यसमा कुनै माथिका शीर्ष नेताहरूको आफ्नो पदको लागि मात्र होइन, यो चाहिँ सिङ्गो कम्युनिस्ट पार्टीहरू एकता भएर यो देशको यो स्वाभिमान, यो देशको राष्ट्रियता जोगाउनको लागि पनि सबै एक हुनुपर्छ भन्ने नै हो। त्यसकारणले हिजोको जस्तो हिजो नेकपा हुँदाखेरि एमाले र माओवादी बिचको एकता जस्तो यो होइन। हिजो किनभने त्यसमा कुनै सिद्धान्त विचारको विषयमा बहस भएको थिएन। तर यो हाम्रो पार्टीले एउटा पार्टी एकता विशेष कार्यदल बनाएर यसमा विभिन्न विषयबाट यसमा छलफल गरेको छ, जसमा पार्टीको सिद्धान्त के हुने, यसबाट यसले बोक्ने विचार के हुने र आगामी कार्यदिशा पनि के हुने भनेर यो समान कुरामा सबैको साझा धारणा रहने गरी नै यो पार्टी एकताको अन्तिम निष्कर्षमा पुगेको छ। पार्टी एकता नगर्नुको विकल्पै छैन। यो नेपालको राष्ट्रियता जोगाउन र नेपालको यो संविधान व्यवस्था सबै जोगाउनको लागि पनि यो वामपन्थी एकताको आवश्यकता छ।
यो बैठकमा धार सार भन्नुभन्दा नि के को भएको छ भने अगाडि पनि हाम्रो पार्टीका विभिन्न पहिलाको केन्द्रीय कमिटी बैठक अनि सचिवालयको बैठक, स्थायी कमिटीको बैठकमा लगभग यसमा नोट अफ डिसेन्ट कसैले लेखेको छैन। यसमा लगभग सहमति भएर एजेन्डा तयार भएको छ हैन। त्यसकारण यहाँ बहसमा नि पहिलो एजेन्डामा पनि यहाँ चाहिँ त्यो एकताको एजेन्डा आएको हो नि त। त्यसकारण धार चाहिँ छैन। केही केही साथीहरूको सिम्बोलिक रूपमा अलि बढी पद कहाँ हामी कहाँ परिन्छ के हुन्छ, अनि भोलि यतिको त बरु अरू एमालेसँगै गएको भए एमाले अलिअलि सोचिदियो भने हुन्थ्यो कि भनेर केही साथीहरूले भनेको। यति धेरै धारै भइहालेको चाहिँ होइन, अलिअलि छिटफुट रूपमा छ, त्यो नगन्य रूपमा छ। यसलाई चाहिँ हामी एउटा निर्णयमा गरेर जान्छौँ। के गर्न सक्छौँ भने यसलाई व्यक्तिगत उसमा पनि लान सकिन्छ। केही केही मान्छे त पार्टीमा बस्दिनँ, उसमै बस्दिनँ भन्न सक्छ नि त, उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको रक्षा हुन्छ। यसो जेन–जी आन्दोलनभन्दा पूर्व पनि जेनजीहरूले उठाएका मुद्दाहरू हाम्रो एक त कम्युनिस्टहरूले अब मुद्दाहरू नै धेरै छन् कम्युनिस्टहरूसँग, राष्ट्रियताको सवाल, जनजीविकाको सवाल, अनि अब रोजगारीको सवाल होइन, अनियमितता को विरुद्धमा कम्युनिस्टहरू सबै उभिन्छन्। तर व्यवहारमा को लागे लागेनन् भन्ने एउटा कुरा हो। र अहिले पनि के छ भने हामीले हिजो उठाइरहेका मुद्दाहरू अहिले जेन–जी पनि त्यसमा सामेल भयो। जेनजीले पनि त्यसलाई महसुस गर्यो र जेनजीले अझ के गर्यो भने अझै गहिराइबाट भोलिको भविष्य पनि यस्तै हुँदै गयो भने हामीले मात्रै उठाएर भएन र हामी पनि सामेल हुन चाहन्छौँ र नयाँ पुस्ताले राजनीतिलाई फेरि निरन्तरता दिनुपर्छ भनेर उहाँहरूले पनि त्यसलाई जिज्ञासा राख्नु भएको छ। अब अहिले त के भने प्रत्यक्ष व्यवहारमा आउनुभयो नि त। त्यसकारण जेनजीले उठाएका कतिपय मागहरू जुन जायज सुरुवात गरेका मागहरू हाम्रो पनि माग हो। त्यसकारण हाम्रो बैठकले सुरु दिनमै उहाँ प्रेस विज्ञप्ति मार्फत र अहिले हाम्रो अध्यक्षले प्रस्ताव राख्नुभएको जुन राजनीतिक छलफलमा पनि जेनजीको प्रस्तावलाई एकदम उच्च प्राथमिकता दिएर हामीले उठाएका छौँ। त्यसकारण जेनजीले दिएको कुरालाई हामीले नमान्ने कुरा भएन, तर कतिपय कुराहरू संवैधानिक अप्ठ्याराहरू छन्, त्यसलाई कुन बाटोबाट सम्बोधन गर्ने राज्यबाट भन्ने कुरा चाहिँ हाम्रो अबको व्यवहारिक कुरा हो र हामी सँगसँगै मिलेर जाने कुरा चाहिँ लगभग निदो भयो। हामीले त्यो एउटै घरमा जन्मिएको छोराछोरी पनि फरक फरक घरमा गएर नै बाँचिरहेका छौँ नि त। हाम्रो त्यो आफ्नो जीवन उपयोग जसरी पार्टीलाई सजिलो हुन्छ, जसरी हामी राजनीति गर्न सजिलो हुन्छ, किनभने हामी वामपन्थीभन्दा बाहिर छैनौँ। 2075देखि त 78सम्म त फेरि माओवादीसँग हामी सँगै थियौँ नि त। हिजो सँगै हुन हुने अहिले हुन नहुने, हिजो एमाले गर्दा हुने हामीले गर्दा नहुने भन्ने कुरा हुँदैन। त्यसकारण यसमा हाम्रो धेरै छलफल गर्नुपर्ने कुरा नै हिजो के का निम्ति भयो, अलिकति केही जोडकोड मिलेनन् भनेर अहिले हामी अलिक गहिरिएर हिजोको व्यवहार अलिक कहाँ मिलेको थिएन, अब यसबाट भोलि हुने छलफल अहिले नै गरेर जाउँ भन्ने कुरामा बढी बैठक केन्द्रित छ। त्यसकारण विषयगत कुरामा नै धेरै कुरामा हाम्रो छलफल भइरहेको छ। पार्टीको नामसहित हामी सबै एकै ठाउँमा आउन कसरी सक्छौँ? हामी माओवादीसँग मात्रै छैनौँ नि त, अरू पनि पार्टीहरू छन्। त्यसकारण अब ती अरू पार्टीहरूको पनि सबैलाई एकै ठाउँमा ल्याउने र भोलिका दिनमा यदि कम्युनिस्ट नेकपा एमाले पनि सचिएर आउँछ भने 2075 सालमा भएको सँगै फेरि एमाले पनि हुनसक्छ, हामी एकै ठाउँमा नै हुन सक्छौँ। त्यसो भएर हामीले नमिल्ने भनेर त तिलकुस कसैको पनि खाएको छैन। केही केही साथीहरूको जहाँ बस्छ त्यहाँ त्यो बसेको ठाउँकोमा खाल्टो खन्ने बानी छ क्या सधैँभरि। जहाँ एमाले हुँदा नि एमाले नै बलियो, ती साथीहरूबाट कहिले पनि जो अहिले यहाँ उठाइरहनुहुन्छ एमाले हुँदा नि एमाले बलियो हुन नदिने हो होइन। अब भोलि नेकपा भएर यदि जानु भने त्यहाँ पनि सायद त्यो हुनसक्छ, सम्भावना छ। र यहाँ बसुन्जेल एक दिन पनि पार्टीमा बलियो बनाउने भनेर एउटा इँटा थपेको स्थिति होइन। यद्यपि हामीले पार्टी बलियो बनाउनु पर्छ होइन, एउटा कमजोर, हामी कमजोर भयो भने राष्ट्र अथवा हाम्रो आन्दोलन कमजोर हुन्छ भन्ने कुराले गर्दा धेरै साथीहरूलाई अहिले पनि हामीले समेटेर लगेका छौँ। तपाईँहरूले मिडिया पनि देख्नुभएको छ, खालि मिडियाबाजी गर्ने, बाहिर पूर्व स्टन्टहरू मात्रै गरेर पार्टी नबन्ने रहेछ नि त होइन। त्यसो कारण जिम्मेवार ठाउँमा पुऱ्याएको पनि हो हामीले, तर त्यहाँ गएर उहाँले कति गर्नुभयो, पार्टीको निम्ति कति गर्नुभयो, राष्ट्रको निम्ति कति गर्नुभयो र उहाँले आज साँच्चै भने त्यो दिएको जिम्मेवारी भएको ठाउँमा उहाँहरूले कति गर्नुभयो र त्यसो समीक्षा उहाँले आफूबाट गरे हुन्छ नि त। यो कुरा पनि उठ्छ अब, किनभने समीक्षा त सबैको हुने हो। सामाजिक अडिट हाम्रो पनि राखेको छ, उहाँहरूको पनि राखेको होला नि त। अब कहिलेसम्म स्टन्टले चल्छ, यो त स्टन्टबाजले त देशै बर्बाद भइसक्यो, अब बर्बाद हुनु हुँदैन। त्यस कारण जेन–जी नयाँ पुस्ताले पनि अब बर्बाद भइसक्यो यिन भनेर नै आएको हो। त्यस कारण हामी यसमा चाहिँ एकदमै छलफल गरेरै प्रदेश वाइज नै हामीले एउटा मिटिङ गरेर नै यो ठाउँमा आइपुगेका छौँ। त्यसबाट यसमा हामीले अन्तिमसम्म प्रयत्न गर्छौँ। केही केही साथीहरूको हुनसक्छ अब व्यक्तिगत कुरा, आफ्नो कुरा व्यक्तिगत त आफ्नो नितान्त हुन्छ नि त, त्यो बाहेक हाम्रो सिङ्गो पार्टी नै जाने हो। त्यसमा अब कोही कोहीलाई जानै मन छैन, अब काहीँ पनि एमाले, उहाँहरू फेरि एमालेमा नै होइन क्या, एमाले पनि यहाँबाट धजी नै उडाउने हो होइन। त्यसकारण अब कसैलाई राजनीति नै गर्न मन छैन भन्दा जरुरी छैन नि त। त्यसकारण राजनीति गर्न मन नभएकाहरूलाई जस्तो, त्यसकारण हामीले उहाँहरूलाई त्यो केही व्यक्तिगत हामीले कुराहरू राख्न दिएका छौँ। अब त्यो समूह बनाउँदै त्यहाँ गर्ने जाने समूह बनाउने अनि खालि पद चाहिँ खोजिरहने, ऊ पनि खोजिरहने, गाली पनि गरिरहने, नेतृत्वलाई खुइल्याइरहने, फेरि तल आफू पनि घुसिरहने, फेरि पाएको पदमा उक्लिने पनि क्या, सधैँ एउटा बनाएर अनि फेरि पद चाहिँ हत्याइरहने जुन समूह छ, यो चाहिँ गर्नु हुँदैन। यो चाहिँ भइरहेछ, यस्तो चाहिँ अन्त्य हुनुपर्छ। एकताको पक्षमा यो पार्टीले सकेसम्म बृहत एकताको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि गरेछ, अझ लोकतान्त्रिक अरू पनि सबै सङ्गठित भएर नेपालको संविधान, नेपालको जुन सार्वभौम सत्ता होइन, यसलाई जोगाउनको निम्ति हामी सबै नेपाली एक हुनुपर्ने बेलामा चाहिँ हामी एक हुनु केही गाह्रो छैन।
नेपालको कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले अहिले अगाडि बढिरहेको छ, यो कमजोर हुने परिस्थिति निर्माण भएको छ र सबैभन्दा एकतामै बल हुने भएको हुनाले अब छरिएर रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा लिएर आउने, अहिले वर्तमान परिस्थिति जुन युवा पुस्ताहरूको मागलाई सम्बोधन गर्ने र हामीले कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै मार्क्सवाद, लेनिनवाद र समाजवादको यात्रासम्म जाने उद्देश्यका साथ पार्टी एकता आजको अपरिहार्य परिस्थिति निर्माण भएको छ। त्यसकारण हामी यो एकताको पक्षमै छलफल जुन आजको अहिलेको बैठकको एजेन्डा पनि हामी एकतामा जाने कुरामा आम रूपमा सबै पार्टीका केन्द्रीय तहका नेताहरूको एकमत जस्तै देखिन्छ र केही कुराहरू त्यसमा चाहिँ अब केही कुराहरू मतान्तरहरू सामान्य पनि छन्। थोरै थोरै अब हामी एकता त गर्छौँ र त्यसका उद्देश्यहरूको बारेमा भोलि कतै अलमल हुन्छ कि, भोलि फेरि अप्ठ्यारो हुन्छ कि र नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरू जुट्दै फुट्दै जुट्दै फुट्दै गर्ने जुन परिस्थिति छ त्यो दिन फेरि नआओस् र एकताभन्दा अगाडि नै धेरै चिजहरू मिलाएर जानुपर्छ भन्ने एक खालको मत छ र आम रूपमा चाहिँ एकता गर्नुपर्छ भन्ने पक्षमा चाहिँ अत्याधिक सबै केन्द्रीय नेताहरूको एकमत देखिन्छ र अब अहिले छलफलकै विषयमा छौँ हामी। मुख्य रूपमा हामीले जुन यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउने, सुशासनयुक्त राष्ट्र बनाउने, यहाँ रहेका चाहिँ व्यथितिहरूको अन्त्य गर्ने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्ने जुन परिकल्पनाका साथ हामी चाहिँ एउटा राजनीतिकमा उभिएका छौँ। जुन राजनीतिकमा आम रूपमा नागरिकहरूले कम्युनिस्ट पार्टीहरूप्रति विश्वास गरिरहेको अवस्थामा अब हरेक कुरामा चाहिँ निर्णायक तहमा पुग्नको निम्ति र सबै कुराहरू कार्यान्वयन गर्नको निम्ति हामीलाई चाहिँ बहुमत चाहिन्छ र त्यो बहुमत नभएसम्म हामीले चाहेर पनि सबै किसिमका परिवर्तनहरू गर्न सक्दैनौँ। त्यसकारण हामी अहिले अब एकतामै बल हुन्छ र हामी सबै एक ठाउँमा मिल्यौँ भने र हाम्रा निजी स्वार्थभन्दा माथि उठ्यौँ भने, उठेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले फेरि पनि हामीले प्राप्त गरेको उपलब्धि जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, यो संविधानको रक्षा पनि गर्नुपर्छ हामीले। त्यो रक्षा गर्नको निम्ति पनि फेरि हामी फेरि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्छ र त्यो आजको आवश्यकता हो। र केही कुराहरू असहमति हुन सक्छन्, ती असहमति भएका कुराहरूलाई हामीले थाती राखेर पनि अहिले अप्ठ्यारो बेलामा चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने मतका साथ हामीले अहिले चाहिँ छलफलको विषयहरू अगाडि बढिरहेको छ। माथिल्लो तहका पार्टीका शीर्ष नेताहरूबीच पनि छलफल गरेर एक खालको प्रस्ताव तयार गरेर यो केन्द्रीय समितिसम्म आएको छ र यसलाई चाहिँ हामीले जुन अहिलेको वर्तमान परिस्थितिलाई जुन युवा पुस्ताहरूको माग छ, पुस्तान्तरण, हस्तान्तरण, यी सबै चिजहरू छन्, यी सबै चिजहरूलाई पनि मनन गर्दै नेतृत्व तहले अबको हाम्रो पार्टीले त अझ साँच्चै भन्नुहुन्छ भने 45 वर्ष उमेरभन्दा तल्लो समूहका मान्छेहरू, 45 भन्दा कम उमेरका मान्छेहरूलाई 20% केन्द्रीय समितिमा सुनिश्चित गर्ने कुरा गरेको छ। अब आउँदो निर्वाचनमा पनि कम्तीमा 20 देखि 40% सम्म युवा पुस्ताहरू, युवालाई चाहिँ निर्वाचनमा पठाउनुपर्छ, जसले यो एउटा युवाहरूको भावनालाई पनि सम्बोधन गरोस्। त्यहाँ किसानका कुराहरू हुन्, मजदुरका कुराहरू हुन् र सबै क्षेत्रका, मैले भने यो चाहिँ यो देश एउटा मात्रै पक्षको कारणले मात्रै बन्न सक्दैन, सबैलाई एकै ठाउँमा एकीकृत गोलबद्ध गराएर सबैका भावनाको प्रतिनिधित्व गराउन सक्ने एउटा राम्रो किसिमको संसद बनोस्, जसले यो देशमा रहेका सबै किसिमका अप्ठ्याराहरू छन्, जे व्यथितिहरू छन् त्यसको अन्त्य गर्न सकोस् भन्ने उद्देश्यका साथ नै अब हामी छुट्टा छुट्टै ठाउँमा रहेर होइन कि अब एकीकृत भएर, अब कसैले मेरो आफ्नो चाहिँ कति मेरो आफ्ना कुराहरू सबै कुरा मेरो लागु हुन्छन् भन्ने कुरालाई एक ठाउँमा राखौँ। मूल रूपमा हामीले यो चाहिँ प्राप्त गरेका उपलब्धिको रक्षासँगै कम्युनिस्ट आन्दोलनलाई पनि एकीकृत, यो देशमा साँच्चै परिवर्तन गर्ने, साँच्चै यो देशको समृद्धि चाहने हो भने कम्युनिस्ट पार्टीले नै गर्न सक्छ र साँच्चै जनताको प्रतिनिधित्व, साँच्चै किसानहरूको प्रतिनिधित्व, साँच्चै गरिबहरूको प्रतिनिधित्व र आम रूपमा सर्वसाधारण नागरिकहरूको प्रतिनिधित्व र सबै पक्षको, मैले सबै पक्षको प्रतिनिधित्व चाहिँ कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भन्ने निष्कर्षका साथ हामी फेरि अलमलमा रहनु हुँदैन, हाम्रा निजी स्वार्थहरू त्याग्नुपर्छ र एकता गरेर जानुपर्छ भन्ने मलाई लाग्छ र त्यही मत हामीले जायज गर्दै पनि आएका छौँ पार्टीभित्र। र मेरो आफ्नो कुरा पनि एकताको विपक्षमा हामी जानु हुँदैन, एकता गर्नुपर्छ र सबैसँग सकेसम्म धेरैलाई समेटेर जानुपर्छ र एउटै कम्युनिस्ट केन्द्र नेपालमा एउटै कम्युनिस्ट केन्द्र स्थापना गर्ने तहमा जानुपर्छ। अहिले कति समेटिन सक्छन् त्यतिलाई समेट्ने, त्यसपछि थप्दै जाने र बाँकी रहेका सबै चिजलाई पनि गर्ने। र अनि अर्को एउटा प्रश्न, तपाईँले हिजो हामी ठुलो पार्टीमा थियौँ, त्यो पार्टीलाई चाहिँ विघटन गरेर अथवा पार्टीबाट विद्रोह गरेर हामीले चाहिँ फरक पार्टी किन बनायौँ भने यही संविधानको रक्षाको निम्ति कमरेड केपी ओलीले संविधानलाई मिच्ने काम गर्नुभयो। त्यो संविधानलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ र जनताद्वारा जनताका अधिकारहरू स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ संसद पुनर्स्थापनाको माग सहित चाहिँ अदालत गयौँ र अदालतले संसद पुनर्स्थापना गरिदिने तहसम्म पुर्यायो। त्यसपछि पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनुपर्छ। संसारको सबै चिजहरू पार्टीभित्र यदि आन्तरिक लोकतन्त्र भएन भने त्यो पार्टी बलियो हुन सक्दैन। त्यसका निरङ्कुशता कहीँ पनि नेपाल जनताले चाहिँ विश्वभरिका जनताको एउटा चाहिँ मनोविज्ञानलाई हामीले हेर्ने हो भने चाहिँ संसारभरिका सबै नागरिकहरूले स्वतन्त्र जुन आन्तरिक रूपमा आफूलाई चाहिँ आफ्ना विचारहरू चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ राख्न पाउने अधिकार पनि सुरक्षित गर्नुपर्छ। त्यो चाहिँ अनुशासनभित्र रहेर कम्युनिस्ट पार्टीभित्र चाहिँ हाम्रा आफ्ना कुराहरू, हाम्रा फरक मतहरू, हाम्रा आफूलाई लागेका कुराहरू गर्न पाउनुपर्छ। आन्तरिक लोकतन्त्र हुनुपर्छ। त्यो चिजको अन्त्य, त्यो चिजलाई चाहिँ त्यहाँभित्रबाट एमालेभित्र हिजो तत्कालीन एमालेमा हामी रहँदाखेरि त्यो खालको परिस्थिति निर्माण नभएको हुनाले र एक्लै जुन स्वेच्छाचारी निर्णय गर्दै अगाडि बढ्ने परिस्थिति भयो, त्यो चिजले हामीलाई एउटा अप्ठ्यारोमा पुर्यायो। आज तपाईँले एमालेभित्र धेरै चिज किसिमका चाहिँ हामी छुट्टिएर हिँडिसकेपछि पनि त्यहाँभित्र धेरै खालका चाहिँ समस्याहरू तपाईँले देख्नुभएको छ र आज पनि देखिरहनु भएको छ। त्यसकारण हामीले यही ढङ्गले अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने निष्कर्षका साथ हामी लाग्यौँ र त्यहाँभित्र पनि अब अझ सच्याउने कुरा, उहाँहरू पनि अब सचिएर आउने हो भने भोलि उहाँहरूसँग पनि यो हामीले एकता गरेर बनाएको पार्टीसँग फेरि हामी एकता गर्न सक्छौँ र त्यो तहमा हामी जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
बनेका ठुल्ठुला पार्टीहरूलाई जनताले संरक्षण नगरेको स्थिति छ। नेताहरू आफै चाहिँ एउटा यस्तो विद्रोह भयो कि क्रान्ति गर्छौँ भन्नेहरूले पत्तै नपाई अर्कै ठाउँबाट विद्रोह भएर त्यो विद्रोहमा आम मान्छेहरू सामेल भएको पनि स्थिति छ। कतिपयले त्यसलाई रङ्गीन क्रान्ति पनि भनेका छन्। यसमा भूराजनीतिक दाउपेचका थुप्रा जटिलताहरू पनि छन्।
त्यसलाई पनि इन्कार गर्न सकिन्न। तर आधारभूत रूपमा वर्ग र जनताबाट नेपालमा वाम पार्टीहरू, समग्र सबै पार्टीहरू, त्यसमा पनि हामी वाम आन्दोलनका मान्छे भएका नाताले वाम पार्टीहरू चाहिँ अलग थलग रहेको कुरा चाहिँ यो भदौ 23-24 गतेको घटनाले प्रस्ट्याइदिएको छ। किनभने कुनै पनि कार्यकर्ताले वा जनताले चाहिँ आफ्नो नेतालाई, आफ्नो पार्टीलाई जोगाउनको निम्ति ऊ सडकमा आउन चाहेन। किनकि जनताले जे अपेक्षा गरेको थियो, एउटा पार्टीसँगको जे सम्झौता थियो, त्यो सम्झौता चाहिँ पार्टी र त्यसको नेतृत्वले पुरा गरेन भनेर जनताहरू आक्रोशित छन्। यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यसैले एउटा चाहिँ त्यो जनतालाई विश्वास लाग्ने गरी हामी एकताको बाटोबाट जानुपर्छ। तर उही नेतृत्व राखेर हिजो 36 वर्षदेखि 50 वर्षदेखि पञ्चायतकालदेखि निरन्तर नेता भएर आएका मानिसहरू र आजको नयाँ युगमा पनि चाहिँ हामी नै हो नेता, अरूले चाहिँ हाम्रो आदेश मान्ने मात्रै हो, हाम्रो कुरा सुन्ने मात्रै हो भनेर जसरी अगाडि बढाउन खोजिँदैछ, जसरी कुराहरू गरेको हामी सुन्छौँ, त्यसले झन् आक्रोश बढाउँछ, त्यसले आकर्षण दिँदैन। त्यसैले एकता गर्ने, तर ठुलो व्यापक पुनर्गठन सहितको एकता गर्ने भन्ने पक्षमा चाहिँ म व्यक्तिगत रूपमा मेरो मत पनि छ। यहाँ थुप्रै साथीहरूले त्यो ढङ्गले कुराकानी पनि गर्नुभएको छ र यो नै नेपालको वाम आन्दोलन जोगाउने बाटो हो जस्तो लाग्छ। किनभने झापा विद्रोह आफै चाहिँ ठुल्ठुला नेताहरूलाई छोडेर युवाहरूले पुनर्गठित गरेको आन्दोलन थियो, जो एमालेको चाहिँ आधारभूत कुरा हो। या तपाईँ जनयुद्धको धार पनि चाहिँ मोहन विक्रम त्यतिखेरका त्यो चौमको धारको चाहिँ बाट चाहिँ पुनर्गठन गरेको धारले नै आजको माओवादी बनाएको हो भने आफूले चाहिँ क्रान्ति गर्नको निम्ति पुनर्गठन गर्ने अनि फेरिएको युग अनुसार, जनताको चाहना अनुसार, जनताले आफूप्रति के सोचेको छ भन्ने विषयमा नसोचिकन मान वा नमान मे तेरा मेहमानको ढाँचामा नेताहरूले प्रस्तुत हुनुभयो भने त आजको यो डेमोक्रेसीको यति धेरै चाहिँ प्रचार भएको युग छ, ज्ञानले सारा कुराले, अनि जनताले त मान्दैन त्यो कुरा। त्यसैले यो कुरा पुनर्गठन गर्छौँ। लामो समय नेतृत्वमा रहेकाहरूले अब सहयोद्धाहरूलाई, साथीहरूलाई, आफू पछाडिको पिँढीलाई हस्तान्तरण गर्छौँ र तपाईँहरूले चाहिँ अब बाँकी कार्यभार अगाडि बढाउनुहोस्। हामी अभिभावक हुन्छौँ, संरक्षक हुन्छौँ, सल्लाहकार हुन्छौँ, हामी फरक भूमिकामा बस्छौँ भनेर भन्नुभयो भने फेरि एउटा वाम आन्दोलनको एउटा निकै नै ठुलो पुनर्जागरण सुरु हुन्छ। बिदा होइन, हामीले उहाँहरूले भूमिका फरक गर्नुहोस् भनेको हो। बिदा किनभने यत्रो जीवन कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको छ, उहाँहरूले गौरवपूर्ण काम पनि गर्नुभएको छ, कतिपय मान्छेहरूमाथि प्रश्न छन्, त्यो प्रश्न पनि जनताको सहयोग लिएर, कार्यकर्ताको सहयोग लिएर उहाँहरू कोही पनि पदलोलुप होइन। मान्छेहरूले त भने नि त, अध्यक्ष भएन भने संयोजक चाहिने, संयोजक भएन भने महासचिव चाहिने, महासचिव भएन भने महामन्त्री चाहिने, अनि त्यस पछाडि चाहिँ आफ्ना साथीहरूलाई चाहिँ सम्मान गर्न नसक्ने, थोरै फरक मत सुन्नु भने त्यसप्रति सहिष्णुता पनि नहुने। त यो उहाँहरूकै जीवनको लागि पनि उहाँहरूले हिजो जीवनमा जुन योगदान गर्नुभयो त्यो योगदानको कदर गर्नको निम्ति पनि त मान्छे त सामयिक नै हो, पुस्ताको मात्रै कुरा होइन। यो लामो समय जो धेरै पटक हिजो हाम्रो उद्घाटन मन्तव्यमा हाम्रो पार्टी अध्यक्षले पनि भन्नुभयो, कति टर्म त स्वयं हाम्रो पार्टी अध्यक्ष 3 चोटि एमालेकै प्रमुख हुनुभएको छ, हाम्रो पार्टीको अध्यक्ष हुनुभएको छ, तर उहाँले नै निकै राम्रो कुरा छ कि हिजो उहाँले उद्घाटन मन्तव्य तपाईँहरूले कतिको सुन्नुभयो, उहाँले भन्नुभयो यो टर्म पनि राख्नुपर्छ भनेर। त्यो भएर अब टर्म राखौँ न, हिजो 26 वर्ष 36 वर्ष नेतृत्व गरेका नेताहरूले अब पनि मै नेतृत्व गर्छु भन्नु भएन क्या। त्यस्तो एकताले नेपाली समाजलाई वाम आन्दोलनप्रति आकर्षित र सङ्गठित गर्न सक्दैन भन्ने हो हाम्रो केन्द्रीय कमिटीको छलफल चलिरहेछ। सबै एउटा यो आन्दोलनमा आफ्नो जीवन चाहिँ सम्पूर्ण हिसाबले हेलेका नेताहरू हुनुहुन्छ र अब एउटा सामूहिक निष्कर्ष त पक्कै पनि आउँछ। यसरी उठेका कुराहरूलाई हिजो पनि त विभिन्न कोणबाट बहस त पचासौँ वर्षमा कतिवटा विषयमा चल्यो होला नि, होइन? अनि यो पचासौँ वर्षका बहसहरू चाहिँ मिलाएर लिएर गएको पङ्क्ति हो नि त। लिडरसिप मात्रै होइन, कार्यकर्ता पनि चाहिँ एउटा लामो आन्दोलनको बाटोबाट आएका छन् भने अब निष्कर्ष के हुन्छ त एउटा व्यक्तिले भन्ने कुरा भएन। बहुमत र अल्पमतकै पनि कसरी तयारी हुन्छ, अब आफूलाई सुविधाजनक हुने। आज त एउटा ठुलो प्रश्न उठेको छ नि त, पार्टीभित्र प्रचुर बहुमत लिने, समाजभित्र प्रचुर अल्पमतमा रहने। अस्ति तपाईँले सुन्नुभयो होला, एमालेका उपाध्यक्षले चाहिँ यो जेन–जीको आन्दोलनको 10-12 दिन अगाडि गएर चाहिँ के भन्दै हुनुहुन्थ्यो भने केपी ओली भनेको महाकालीको किनारमा उभिएर मेचीको किनार देख्ने मान्छे हो, त्यो क्षमताको मैले पनि अलि बल गरेर हेरेँ भने बुटवलसम्म मात्रै देख्छेँ भनेर भन्दै हुनुहुन्थ्यो। तर प्रधानमन्त्री छन्, मन्त्री छन्, त्यत्रा सेना छन्, सूचना छन्, 24 गते के हुन्छ भन्ने कुरा समेत त्यति सूचना लिएर बसेको प्रधानमन्त्री त्यतिखेरको ओलीले देख्न सक्नु भएन। अस्ति उहाँ आफै भन्दै हुनुहुन्थ्यो 5 मिनट अगाडि भागेछु नत्र त जे पनि हुन सक्थ्यो भनेर। यसरी भोलि के हुन्छ भरे के हुन्छ भनेर थाहा नपाउने त उहाँहरूको अयोग्यता होइन, मतको सम्मान हुन्छ। यो पुनर्गठनको बाटो बेगर अर्को ढङ्गले गरिएको एकताले जनतालाई, त्यो वर्गलाई, जुन वर्गको कम्युनिस्ट पार्टी प्रतिनिधि हो त्यसलाई उनै गर्दैन, आकर्षितै गर्दैन, उनीहरूलाई चाहिँ त्यो आन्दोलनमा सङ्गठितै गर्न सक्दैन, परिचालितै गर्न सक्दैन। सकेन नि त, नेता जोगाउन सक्यो त, सेनाको शरणमा जानु परेन। स्वयं प्रचण्ड कमरेडले के भन्नुभयो? मलाई भूराजनीतिले जोगायो भने होइन, मलाई मेरो वर्गले जोगायो, मलाई जनताले जोगायो। ह्युगो चाभेजलाई त जनताले जोगाइदिएको थियो त भेनेजुएलामा साम्राज्यवादको आक्रमणमा। यहाँ किन जोगाएन त कमरेड प्रचण्डलाई? उहाँ आफैले भन्नुभयो त भूराजनीतिले जोगायो। अब हामीलाई अर्कै अर्कैले जोगाइदिनु पर्ने भयो, आफ्नो जनताले नजोगाउने भयो। यो निकै गम्भीर प्रश्न हो। यसको जब हामी जवाफ खोज्छौँ ठुलो प्रभावकारी एकता हुन्छ।